मेष राशि हुनुहुने व्यक्तिहरूका लागि यस वर्ष 2083 सालको भदौ महिना कस्तो रहनेछ, सम्पूर्ण पक्षहरूलाई समावेश गरेर हामीले यो राशिफल खण्ड तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र हजुरको राशि मेष राशि हो भने भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। कुन कुन क्षेत्रमा सफलता मिल्दैछ, कुन कुन क्षेत्रमा लाभ मिल्दैछ, हानि हुँदैछ कुन कुन क्षेत्रमा, सम्पूर्ण पक्षहरूलाई चर्चा गर्नेछौँ। साथै हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर र कुन कुन समय चाहिँ शुभ रहन्छ, कुन कुन गते शुभ रहन्छ, सम्पूर्ण कुराहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। भिडियोको अन्तिमसम्म हामीसँगै रहने कष्ट गर्नुहोला भन्दै सुरु गरौँ मासिक राशिफल मेष राशिको। समग्र मासिक अवस्थाको बारेमा चर्चा गर्नुपर्दा भदौ महिना मेष राशिका जातक जातिकाका लागि उत्साह, साहस, प्रगति र नयाँ अवसरहरूले भरिएको रहने सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका कार्यहरू पुनः सुरु हुने सम्भावना छ, पुरा हुँदै जानेछन्। विगतमा गरेको मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना बलियो छ। त्यसैगरी आत्मविश्वास बढ्नेछ र जसका कारण कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। यस अवधिमा नयाँ व्यक्तिहरूसँग चिनजान हुने, प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने तथा भविष्यका लागि लाभदायक अवसर पनि प्राप्त हुने सम्भावना छ। कुनै पनि निर्णय गर्दा सोच विचार गरेर मात्र गर्नु राम्रो हुन्छ। हतारमा निर्णय गर्नु भएमा केही हजुरको कामहरू भङ्ग हुन सक्ने सम्भावना छ। तसर्थ योजनाबद्ध लगानी पनि गर्नुपर्यो। सम्पूर्ण क्षेत्रमा हजुरले योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो भने यो महिनाभरि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब कर्मक्षेत्र तथा जागिरको चर्चा गरौँ। कर्मक्षेत्रमा तपाईँको क्षमता र मेहनतको उचित मूल्याङ्कन हुने समय रहेको छ। कार्यालयमा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। वरिष्ठ अधिकारीहरूको विश्वास, साथ र सहयोग प्राप्त हुने पनि सम्भावना छ। त्यसैगरी पदोन्नति वा प्रशंसा पत्र पनि प्राप्त गर्ने सम्भावना ज्यादै रहेको छ। सरकारी तथा निजी क्षेत्र दुवै क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि समय सकारात्मक रहनेछ। बेरोजगार व्यक्तिहरूले नयाँ अवसरको र रोजगारीको अवसर प्राप्त गर्न सक्छन्। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि मिल्न सक्छ, जसले भविष्यमा थप सफलता दिलाउने आधार तयार गर्नेछ। व्यापार तथा व्यवसायको चर्चा गर्नुपर्दा व्यापार व्यवसाय विस्तार गर्ने योजना सफल हुने समय रहेको छ। नयाँ लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्नेछ। त्यसैगरी पुराना ग्राहकहरूको विश्वास बढ्नेछ र आम्दानीमा वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्नेहरूले पारदर्शिता र स्पष्ट सम्झौतालाई प्राथमिकता दिनुपर्नेछ। अनलाइन व्यापार, सूचना प्रविधि, सेवा तथा परामर्श क्षेत्रसँग सम्बन्धित व्यवसायीहरूलाई विशेष लाभ प्राप्त हुने सम्भावना रहेको छ। त्यसैगरी धन, आय र आर्थिक अवस्थाको चर्चा गर्नुपर्दाखेरि आर्थिक अवस्था क्रमशः सुदृढ बन्दै मजबुत बन्दै जानेछ। रोकिएका रकमहरू फिर्ता प्राप्त हुन सक्छ भने नयाँ आम्दानीका स्रोतहरू पनि खुल्न सक्नेछन्। नियमित बचत गर्ने अवसर प्राप्त हुन्छ। घर, जग्गा, सवारी साधन वा अन्य दीर्घकालीन सम्पत्तिमा लगानी गर्ने योजना पनि बन्न सक्छ। यद्यपि ठुलो लगानी गर्नु अघि अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र गर्नु उपयुक्त रहन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न सके आर्थिक अवस्था अझ सुदृढ बन्नेछ। त्यसैगरी प्रेम पक्षको चर्चा गर्नुपर्दा प्रेम सम्बन्धमा आत्मीयता र विश्वास र समझदारी बढ्नेछ। विगतका गल्तीहरू पनि हट्दै सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना छ। त्यसैगरी अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने अवसर पनि देखिन्छ। प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ भने ढिला नगरिकन तुरुन्तै राख्नु समय राम्रो हुन्छ। त्यसैगरी समय अनुकूल राम्रो रहेको छ। सम्बन्धलाई दीर्घकालीन बनाउन धैर्य र सम्मान, पारस्परिक विश्वासलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। वैवाहिक तथा पारिवारिक जीवनको चर्चा गर्नुपर्दा दाम्पत्य जीवन सुखद र सन्तुलित र सहयोगपूर्ण रहनेछ। जीवनसाथीको साथ र सुझावले महत्त्वपूर्ण निर्णयहरू सफलतापूर्वक पुरा हुनेछन्। त्यसैगरी परिवारमा शुभ कार्य, धार्मिक अनुष्ठान वा मङ्गलमय कार्यक्रमको सम्भावना पनि देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। आफन्त तथा परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ सुदृढ र मधुर बन्दै जाने सङ्केत छ। शिक्षा तथा अध्ययनको क्षेत्र चर्चा गर्नुपर्दा विद्यार्थीहरूका लागि अध्ययनमा उल्लेखनीय उपलब्धि प्राप्त हुने सम्भावना छ। त्यसैगरी प्रतियोगी परीक्षा, लोकसेवा, शैक्षिक प्रतिस्पर्धा गरिरहेका व्यक्तिहरूलाई विशेष सफलता प्राप्त हुने सम्भावना देखिन्छ। नयाँ ज्ञान र सिप सिक्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ र गुरुजनको मार्गदर्शन तथा आशीर्वादले सफलता प्राप्त गर्न थप सहयोग मिल्नेछ। विदेश तथा यात्राको चर्चा गर्नुपर्दा वैदेशिक रोजगार, अध्ययन वा बसाइसराईका प्रयासहरूमा सकारात्मक प्रगति हुनेछ। विदेशबाट शुभ समाचार प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ भने धार्मिक, व्यावसायिक वा पारिवारिक यात्राको योग पनि देखिन्छ। यात्राबाट नयाँ अवसर, त्यसैगरी नयाँ सम्बन्ध र दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना छ। घर, सम्पत्ति तथा परिवारको चर्चा गर्नुपर्दा घर, जग्गा, सम्पत्ति वा निर्माण सम्बन्धी कार्यमा सफलता प्राप्त हुने समय रहेको छ। घरको मर्मत, सजावट वा नयाँ सामान खरिदमा खर्च हुन सक्नेछ। परिवारमा मेलमिलाप, शान्ति र सद्भाव कायम रहनेछ। नयाँ सम्पत्ति जोड्ने वा पारिवारिक सुविधा बढाउने अवसर प्राप्त हुन सक्छ। त्यसैगरी स्वास्थ्य पक्ष भने सामान्यतया राम्रो रहनेछ। यद्यपि अत्यधिक कामको चापका कारण थकान, टाउको दुखाइ, रक्तचाप वा पेट सम्बन्धी सामान्य समस्या पनि देखिन सक्छ। नियमित व्यायाम, योग, ध्यान, पौष्टिक आहार र पर्याप्त आरामले स्वास्थ्य सन्तुलन राख्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। सामाजिक तथा धार्मिक क्षेत्रको चर्चा गर्नुपर्दा समाजमा तपाईँको प्रतिष्ठा, सम्मान र प्रभाव बढ्नेछ। धार्मिक, आध्यात्मिक तथा सामाजिक कार्यक्रमहरूमा सहभागी हुने अवसर पनि मिल्नेछ। त्यसैगरी नयाँ मित्र तथा प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने सम्भावना पनि छ। समाजसेवा तथा परोपकारी कार्यबाट पनि हजुरलाई लाभ मिल्ने सम्भावना प्रबल देखिन्छ। नयाँ मित्र वा प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट पनि विशेष फलदायी रहनेछ। भदौ महिनाको शुभ सङ्केत रहेको छ मेष राशिका लागि। विशेष गरी शुभ दिनमा भदौको 4 गते, 9 गते, 15 गते, 22 गते र 28 गते शुभ रहने सङ्केत छ। शुभ रङमा रातो र केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। त्यसैगरी शुभ अङ्कमा भने 9 अङ्कको प्रयोग गर्नु राम्रो रहन्छ। शुभ दिशाको कुरा गर्नुपर्दा पश्चिम दिशालाई प्रयोग गर्नु विशेष राम्रो हुन्छ। भगवानलाई पूजा गर्दाखेरि आराध्य देव भगवान शिव साथै हनुमानजी तथा मङ्गल देवताको पूजा आराधना गर्नु हजुरको लागि विशेष रहन्छ। र उपायका लागि भने प्रत्येक मङ्गलबार श्री हनुमान चालिसाको श्रद्धापूर्वक पाठ गर्ने, त्यसैगरी भगवान शिवजीलाई शुद्ध जल, बेलपत्र तथा अक्षता अर्पण गरेर ओम नमः शिवाय मन्त्रको जप गर्ने, रातो मसुरोको दाल, तामाका वस्तु वा रातो वस्त्र दान गर्नु शुभ रहनेछ र ओम अम अङ्गारकाय नमः मन्त्रको नियमित जप गर्दा मङ्गल ग्रहको शुभ प्रभाव बढ्नेछ। समग्र निष्कर्षमा 2083 सालको भाद्र महिना मेष राशिका लागि प्रगति, आर्थिक उन्नति, करियरमा सफलता, व्यापारमा विस्तार, प्रेममा मधुरता, पारिवारिक सुख शान्ति तथा सामाजिक सम्मान प्राप्त हुने अत्यन्त शुभ समय रहेको देखिन्छ। यद्यपि सफलता प्राप्त भएपछि पनि अहङ्कार नगरी धैर्य र अनुशासन, सकारात्मक सोच र निरन्तर परिश्रमलाई जीवनको आधार बनाउनु भयो भने विशेष गरी यो महिना तपाईँका लागि सम्झन लायक उपलब्धिहरूले भरिपूर्ण बन्न सक्नेछ। भगवान शिव, श्री हनुमानजी तथा मङ्गलदेवको आराधनाले ग्रहदोष शान्त भएर अझ शुभफल प्राप्त हुने सम्भावना रहनेछ। सम्पूर्ण मेष राशिका जातक जातिकालाई भदौ महिना सुख समृद्धि, सफलता र मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्तसँगै मेष राशिको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हजुरको मेष राशि हो भने र आफ्ना साथीभाइहरू कोही आफन्तजनहरू मेष राशिका जनहरू हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर उहाँहरूमाझ पुर्याउन नभुल्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। आगामी दिनमा हामी वृष राशिको साथमा उपस्थित हुने नै छौँ। नमस्कार, नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय होस्।